म तपाईँलाई एउटा क्वेसन सोध्न गइरहेको छु है।
हजुर।
हाम्रो देशमा चाहिँ दिन प्रतिदिन नारी सुरक्षित छैन कि हाम्रो देशमा सानोदेखि ठुलोसम्म वर्ष वर्षै पछि एउटा एउटा घटना घटिरहेको हुन्छ। म तपाईँलाई अहिले पनि आन्दोलन चर्किरहेको छ जुन गरिमा चौधरी बहिनीले न्याय पाउनुपर्छ भन्ने विषयमा तपाईँ त्यो सम्बन्धी केही धारणाहरू भन्न चाहनुहुन्छ र?
हजुर, एकदमै। त्यसको लागि म केही कुरा भन्न गइरहेको छु, आफूले जाने बुझेको कुराहरू भन्छु नै। योमा त खासमा मेन कुरा भनेको सरकारले ध्यान आकर्षण गर्नुपर्ने कुरा हो। हेर्नुहोस्, यो कुरा हाम्रो देश नेपालमा यही कुरा नभएर हरेक जिम्मेवारी हरेक चेलीबेटीहरूलाई यस्तै पनि भइरहेको के। अनि कसरी बुझ्ने भने अब हामीहरूले मेन नेपालीहरूले अब आफैमाथि यो गर्नुहुन्न, यस्तो काम गर्नुहुन्न भन्ने कुरा आफैमाथि चेतनशील हुनुपर्ने र यो सरकारमाथि पनि एकदम ध्यान आकर्षण जाओस् भन्ने मेरो कामना गर्दै म यति नै। हवस्, धन्यवाद।
अनि एउटा अर्को क्वेसन पनि सोध्छु तपाईँलाई, जुन त्यो बहिनीलाई चाहिँ जुन बलात्कार गरेको छ नि तिनीहरू दोषीलाई चाहिँ कस्तो कारबाही गर्नुपर्छ भन्ने चाहनुहुन्छ तपाईँ?
ए, उहाँलाई चाहिँ फाँसीको सजाय एकदमै हार्डली गर्नुपर्ने देखिरहेको छु कि मैले चाहिँ। अब त्यस्तो बहिनीलाई त्यत्रो उ गरेर खालि त्यत्तिकै यो सरकारले पनि त्यत्तिकै चुप बसेर काम छैन, उहाँलाई चाहिँ धेरै एकदम कडा कानुनी कडा कारबाही हुनुपर्छ भन्ने धारणा छ।